अब हामी केमा छौँ भन्दाखेरि तिमीहरू बिर्स्यौ कि अहिलेसम्म सम्झिरहेछौ है? बिर्स्यौ भने मैले भने केमा छौँ भन्दाखेरि हामी कोनिक सेक्सनमा छौँ। कोनिक सेक्सनको भित्र पनि केमा छौँ? प्याराबोलामा छौँ है। बिर्सिसकेको छौ भने हैन, हामीलाई बिर्सिने हेबिट हुन्छ नि त है, बिर्सिसकेका छौ भने यसमा छौँ। अब नयाँ स्टुडेन्टहरू छौ भने जस यहाँनिर चाहिँ अब एउटा कुरा चाहिँ त्यो गर्नु, किन भन्दाखेरि क्लास लगभग लगभग अराउन्ड एक डेढ हप्ताभन्दा बढी नै भइसक्यो भनेपछि मैले अस्ति भनेको फर्मुला पुरानोले नै बिर्सिसक्यो होला, त्यही भएर नयाँलाई नै गाह्रो छैन हुँदैन होला है। ल भनेपछि अब लगभग हामी त्यसमा प्याराबोलाको लास्टमा थियौँ। आज हामीले के गर्छौँ भन्दाखेरि धेरै जसो क्वेसन चाहिँ अब एलिप्समा गएर गर्छौँ है। धेरै जसो क्वेसन हाम्रो के को हुन्छ त? एलिप्सको हुन्छ। तैपनि प्याराबोलाको एक दुईवटा क्वेसन्सहरू बाँकी थियो, त्यो एक दुईवटा क्वेसन्सहरू यसो हेर्दै राखौँ है त। ल यसो क्वेसन पढ त, यहाँनिर क्वेसन के छ भन्दाखेरि हेर त, हाम्रो क्वेसनले के भनेको छ? प्रुभ that के गर्नुपर्ने? प्रुभ गर्नुपर्ने। के प्रुभ गर्नुपर्ने? Line joining at the end of the latus rectum of the parabola y square is equals to 4ax हो केसँग त? To the point of intersection of directrix and axis को है त। कति केमा प्रुभ गर्नुपर्ने? 90 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्ने, ठिक छ। क्वेसन बुझियो कि बुझिएन? बुझिएन भने यहाँनिर त बुझाउनको लागि म छँदैछु है। हेर त के के भन्दाखेरि एक्स एक्सिस लिन्छौँ, वाइ एक्सिस लिन्छौँ। प्याराबोला कुन दिएको छ? Y square is equals to 4ax भन्नुको मिनिङ स्ट्यान्डर्ड फर्मवाला दिएको छ। स्ट्यान्डर्ड फर्मलाई यस्तो सम्झिन्छौँ। स्ट्यान्डर्ड फर्म कतातिर हुन्छ भन त? यहाँनिर ओरिजिनबाट पास हुने गरी एक्स एक्सिसतिर घुमेको प्याराबोलालाई हामीले के भन्ने हो? स्ट्यान्डर्ड फर्म, जसको इक्वेसन के हुन्छ? Y square is equals to 4ax है। यतिसम्म कन्फ्युजन छैन होला तिमीहरूलाई, ठिक छ। के मैले भने भन त? एक्स एक्सिस वाइ एक्सिस बनाए, के बनाए रे भन त? एक्स एक्सिस र वाइ एक्सिस बनाए। त्यसपछि ओरिजिनबाट पास हुने र एक्स एक्सिसतिर घुमेको प्याराबोलालाई नै के भन्छ हामी? Y square is equals to 4ax। अब यति गरिसकेपछि है, यति त लगभग लगभग सबैलाई थाहा होला, कसै कसैलाई भित्रभित्र मनमा गाली पनि गरेर होला, सर कहाँ यस्तो बकवास पढाएर बसिराख्नु भएको छ भन्ने पनि होला है। तैपनि यसो गरौँ होइन, कसै कसैलाई यो पनि गाह्रो हुन्छ है भाइ बहिनीहरू, त्यही भएर एकछिन गाली नगर है। त्यसपछि के गर्ने र भन त? डिरेक्ट्रिक्स र एक्सिससँग हो, डिरेक्ट्रिक्स र के को एक्सिसको कुरा आयो भनेपछि ठ्याक्कै एक्स एक्सिस नै यसको लागि के हुन्छ भन त? एक्सिस हुन्छ। प्याराबोलाको एक्सिस नै अहिले के हुन्छ? एक्स एक्सिस हुन जान्छ। डिरेक्ट्रिक्स भनेको के हुन्छ भन त? यतातिर पछाडितिर। डिरेक्ट्रिक्स भनेको कतातिर हुन्छ? पछाडितिर के हुन्छ हाम्रो डाइरेक्टर साहब है, पछाडि फिल्मको पछाडिबाट हेर्छ नि, त्यस्तै सम्झिने है। प्याराबोलाको पछाडिबाट के रहेछ त? डिरेक्ट्रिक्स रहेछ। फिल्मको पछाडि के हुन्छ? डाइरेक्टरको हात हुन्छ। प्याराबोलाको पछाडि के को हात हुन्छ? डिरेक्ट्रिक्सको हात हुन्छ है भनेर सम्झिने। त्यसपछि अब यसो हेर्दै जाँदाखेरि अझै कुरा के को आछ? लाटस रेक्टमको। लाटस रेक्टम भन्ने जन्तु कहाँबाट पास हुन्छ भन त? फोकसबाट। केबाट पास हुन्छ भन त? फोकसबाट है। फोकस भनेको नाम के दिएको छ? युनिभर्सल नाम यस है। यसबाट ठ्याक्कै पर्पेन्डिकुलर भएर पास हुने है, ठ्याक्कै पर्पेन्डिकुलर भएर पास हुने। केसँग पर्पेन्डिकुलर हुनु पर्यो? एक्सिससँग पर्पेन्डिकुलर हुनु पर्यो। पास हुने लाइनकै यसैको नाम के हो? लाटस रेक्टम हो। यसैको नाम के हो रे भन त? लाटस रेक्टम। त्यसपछि अब यहाँनिर हेर, अब त्यसपछि कोअर्डिनेटहरू दिन थालौँ। यति गऱ्यौँ, लगभग लगभग यो क्वेसनमा भनेको कुराहरू हरेक कुराहरू गरिसक्यौँ है। हरेक कुराहरू यसले क्वेसनले भनेको कुराहरू वरिपरि हेनतेन हेर्दा है, आस पडोस सबैलाई हेर्दाखेरि सबै काम गरिसक्यौँ। अब काम के के गर्नुपर्ने छ? कोअर्डिनेट। हेर त, स्ट्यान्डर्ड फर्म छ भने यो के होला? 0, 0। भर्टेक्स के होला? 0, 0। यस भन्ने के होला? A, 0। अनि त्यसपछि यो हेर त, एक्सिस र डिरेक्ट्रिक्स यो भन्ने पोइन्ट मैले माने है। यसलाई भर्टेक्सलाई भी मानौँ, यसलाई के मानौँ? यम। ल यमको कोअर्डिनेट तिमीहरू भन त, यहाँनिर म च्याट बक्समा हेरिरहेको छु, यमको कोअर्डिनेट के होला मलाई भनिदेऊ त। यमको कोअर्डिनेट के होला? -a, 0। फेरि यहाँनिर भन्नेहरू होला भाइ बहिनीहरू, होइन सर यमको मिनिङ त मैले यमबाट माया मात्रै सम्झेको छौँ, यमबाट अरू केही थाहा छैन है। अब यमबाट माया मात्रै सम्झाएको छौ भने प्लस टूमा के हुन्छ? मायाले पेट भर्दैन, मायाले मार्क्स आउँदैन है। केले मार्क्स आउँछ? -a, 0 है। केले मार्क्स आउँछ?
-a, 0ले मार्क्स आउँछ। माया भयो भने के आउँछ? 0, 0 आउँछ है। ल, यम भनेको के रे? -a, 0ले, ठिक छ। त्यसपछि लाटस रेक्टमको कोअर्डिनेटहरू के के हुन्छ निकाल्न नि सकिन्छ, तर के किन अब त्यत्रो अलिअलि सम्झिदिने है। अब इक्जाम आइसकेको छ, अब त जोस सम्झ्यौ भने नि हुन्छ, टिकिरा हुन्छ, 10-12 दिन त टिक्छ होला। ल, लाटस रेक्टमको एन्ड भन त मलाई च्याट बक्समा छिटो छिटो भन। लाटस रेक्टमको एन्ड के? खै त मायामा अल्झ्यौ कि क्या हो तिमीहरू? 0, a भन्छ एकजना, 4a, ओ भाइ साहब त्यो 4a भनेको लेन्थ अफ लाटस रेक्टम हो है। अरू कोही खै कहाँ छन्? निदाए कि क्या हो? 7 बजे त ननिदाउनु पर्ने कि कसैले मेसेज गर्न भाग्यो? ल, एकजनाको एन्सर आयो है, अर्पण भाइको एन्सर आयो। के हुन्छ भन त? ए, 2a, यसको नाम ए भनेर दिइराखौँ। अर्को एन्डको त्यसो भए के होला भन त? ठ्याक्कै यसको सिमेट्रिक हुन्छ। पक्कै पनि तल छ भने, अब यक्सतिरै छ भने ए नै, तर तलतिर छ भने पक्कै पनि के होला? -2a है। यति कुरा त सम्झौँ नि है, फटाफट फटाफट यसो अब सम्झिन खोजौँ है। अब अहिले धेरै एउटा कुरामा भन्छु, अहिले धेरै कुरा पढेर काम छैन, लास्ट आवरमा धेरै कुरा पढेर काम छैन, जे कुरा पढ्छौ आउन हुनु पर्यो, आउने हुनु पर्यो है। फन्डा के छ भन त लास्ट आवरको? धेरै कुरा पढेर काम छैन, जे कुरा पढ्छौ आउने हुनु पर्यो। र पक्कै पनि हामी यहाँनिर अब क्रास कोर्स गराइरहेछौँ भने त नआउने कुरा त पढाउँदैनौँ, भनेपछि यो आउने कुराहरू नै पढाइरहेको हुन्छौँ। त्यही भएर यति कमसेकम आउने गरी भएर जाने है, यति कमसेकम आउने गरी भएर जाने। यसो सरसर्ती हेर त के के भन त? X axis, Y axis, standard form छ भने कहाँबाट पास हुन्छ? यक्सतिर घुम्या हुन्छ। स्ट्यान्डर्ड फर्म कहाँतिर पास हुन्छ? यक्सतिर घुम्या हुन्छ है। त्यसपछि के हुन्छ भन त? Y square is equals to 4ax कतातिर घुम्या हुन्छ रे? यक्सतिर घुम्या हुन्छ। होइन सर, म यक्सतिर त आफ्नो फर्केर पनि हेर्दिनँ, जिन्दगीवाला यक्स छैन है, एक्सिसवाला यक्स हो, फर्केर हेर्नुपर्छ यहाँ है। फेरि यहाँनिर भन्नेहरू होला कहाँ यक्सतिर म फर्किन्छु सर, एक्स भनेको त बहुत जालिम थियो है, तर यो एक्सिसवाला यक्स हो है, यहाँनिर हाम्रो जिन्दगीवाला यक्स होइन, त्यही भएर फर्किनुपर्छ। Y square equals to 4x के भयो? एक्सतिर फर्कियो। त्यसपछि के के सम्झिन्छौँ? टर्निङ पोइन्ट भनेको भी 0, 0, यसबाट पास हुने, यस भनेको के रे? फोकस, फोकसबाट पास हुने लाइनलाई के भन्छौँ? लाटस रेक्टम, पर्पेन्डिकुलर भएर जानु पर्यो है। यस भनेको के भन त? ए, 0, यसको कोअर्डिनेट के भन त? A, 2a, A, 2a, यसको कोअर्डिनेट के भन त? ए, -2a है। माथि ए, 2a, तल ए, -2a। त्यसपछि डिरेक्ट्रिक्सको के हुन्छ भन त? यम, यम भनेको माया होइन, के हो कोअर्डिनेट भन त? -a, 0 है, -a, 0। यति कुरा सम्झिनुपर्छ स्ट्यान्डर्ड फर्मको क्वेसन गरिराख्दाखेरि है त। ल, अब यसलाई मैले के गरेँ? इरेज गरेँ। फटाफट क्वेसनतिर जाऊँ। क्वेसनतिर लाग्दाखेरि हेर त क्वेसनले के भनेको रहेछ? अब लाइन जोइनिङ, लाइन जोइनिङतिर जाऊँ। लाइन जोइनिङ के त? एन्ड अफ ल्याटस रेक्टम हो र to the point of intersection भनेपछि यो यमसँग जोडिने के के रहेछ? यमसँग जोडिने ए पनि रहेछ एन्ड एउटा, अर्को एन्ड के रहेछ भन त? बी पनि रहेछ, अर्को एन्ड बी। भनेपछि ठ्याक्कै क्वेसनले भनेको लाइन्स चाहिँ यसो हेऱ्यौ भने क्वेसनले भनेको लाइन के कुन कुन लाइन आयो भन त? एएम भन्ने लाइन आयो, अर्को लाइन के आयो भन त? बिएम भन्ने लाइन आयो। एउटा एएम भन्ने लाइन आयो, अर्को के आयो? बिएम भन्ने लाइन आयो। यही दुटालाई के प्रुभ गर्नुपर्ने? राइट एंगल प्रुभ गर्नुपर्ने। राइट एंगल प्रुभ गर्नको लागि हेर त लाइनको कोअर्डिनेट दुईटा पोइन्ट दिइरहेको छ भने राइट एंगल प्रुभ गर्नको लागि सबभन्दा सजिलो के? यसको m1 into m2 equals to के प्रुभ गरिदिन्छौँ? -1। भनेपछि एएम को मान दियौँ m1, BM को मान दियौँ m2 है, बिएम को के मान दियौँ? m2, ठिक छ। त्यसो भए फोर लाइन है, फोर लाइन एएम लाइनको लागि, ठिक छ। एएम लाइनको लागि m1 निकाल्दौ त m1 को फर्मुला के रे भन त? y2 minus y1 divide by x2 minus x1। यो फर्मुला कहाँबाट आयो भन्छौ सर भने कहाँबाट आयो भन त? यहाँनिर अब जे होस् जान्ने भाइ बहिनी छ होला है, यसो च्याट बक्समा भन्छ होला कहाँबाट आयो m1 को फर्मुला? खै त m1 को फर्मुला कहाँबाट आएको रे भन्दौ त? हाम्रो दुई चारजना जान्ने भाइ बहिनीहरू त छ होला नि हैन। कहाँबाट आयो? 10 क्लासबाट आयो भन्छ हैन। कहाँबाट आयो रे? स्लोपबाट आयो है, स्लोपबाट आयो। तिमीले अब जुनसुकै एउटा पोइन्टलाई अब x1, y1 जुनसुकै एउटालाई y2, sorry x2, y2 जुनसुकैलाई मान्दा नि केही नै फरक परेन, तर एएम को हुनु पर्यो है। भनेपछि मैले के माने भन त 2a minus 0 divide by a minus minus a which is equals to के हुने भयो 2a divide by 2a भनेको कति आउँछ 1। m1 को भ्यालु के आयो 1। फोर लाइन हेर त, फोर लाइन बिएम को लागि है, फोर लाइन बिएम को लागि m2 को भ्यालु के भन त y2 minus y1 divide by x2 minus x1। किन भन त यो फर्मुला किन फेरि यही फर्मुला युज गर्छौँ, यही फर्मुला किन फेरि युज गर्छौँ, किन भन्दाखेरि स्लोपको फर्मुला हो। फेरि पनि तिमीलाई बिएम को लागि जुनसुकैलाई x1 y1 जुनसुकैलाई x2 y2 मान्दा नि केही नै फरक पर्दैन, रिजल्ट एउटै आउँछ है। भनेपछि minus 2a minus 0 divide by के गर्यो भने त a minus minus a, यसलाई सिम्प्लिफाई गर्यो भने minus 2a divide by 2a which is equals to के होला माइनस 1। भनेपछि m1 र m2 आयो कि आएन? Since m1 into m2 is equals to 1 into minus 1, हेर त गीत पनि गाइदिरहेको छु सँगसँगै, 1 into minus 1 which is equals to minus 1, minus 1 यदि प्रोडक्ट दिन्छ भने त्यो कन्डिसन के को लागि हो? राइट एङ्गल कन्डिसन हो। बुझ्या होला अब है, बुझ्या छैन भने यहाँनिर रिभिजन गर्नको लागि म छँदैछु, ठिक छ। अब एकछिन के गर्ने, सास फेर्ने, किन भन्दाखेरि यसमा भ्यारिएबलहरू धेरै हुन्छ, गाजाङ गुजुङ यता देखिन्छ उता देखिन्छ, त के देखिन थाल्छ एकैछिनमा तिमीहरूलाई। त्यहाँ एउटा हिन्दी मुभी छ नि, के भन्छ त्यसलाई, तारे जमिनमा देखिन थाल्छ है। त्यही भएर एकछिन सास ल्याऊ है, एकछिन मजाले सास ल्याऊ, सरसर्ती माथिबाट तलसम्म हेर, एक मिनटमा टाइम दिन्छु, त्यसपछि मजाले एकचोटि एक्सप्लेन गर्छु। यो तिमीहरूलाई आउने भएन भने मलाई मनमा नै गाली गर्नु है, यहाँनिर त्यसमा गाली नगर्नु, ठिक छ। टिचर छ, अलिअलि रेस्पेक्ट त दिइहाल्नु पर्यो है। हेरेर भ्याइसक्यौ? कति मार्क्सको? 3 मार्क्सको है, 3 मार्क्सको आउँछ यो। ल अब हेरेर भ्याइसक्यो होला, भ्याइसक्यो छैन भने मेरो कुरा सुन है। अब यहाँनिर एकछिन सुन मजाले, के गरिरहेछ भन्दाखेरि यसलाई बुझ्न यस्तो बुझ्छौँ नि कि तिमीहरूलाई पढ्नु नपरोस् है, त्यो हिसाबले बुझेर जान्छौँ। यो होइन कि फ्रीवाला क्लास चाहिँ आएर यतिकै गफ दिइहाल्यो भन्ने होइन कि तिमीहरू इक्जाममा गर्ने गरी जाऊ भन्ने हिसाबले बुझ्छौँ है। ल अब हेर त, एक लाइनले क्वेसन पढ। प्रुभ that के गर्नुपर्ने अरे भन त, प्रुभ गर्नुपर्ने। के प्रुभ गर्नुपर्ने? लाइन्स। लाइन्स कस्तो लाइन भन त? Joining the end of latus rectum. कस्तो लाइनलाई प्रुभ गर्नुपर्ने छ भन त? End of latus rectum to the है, एन्ड अफ ल्याटस रेक्टम केसँग भन त? अफ the parabola, यो प्याराबोलाको to the point of intersection of directrix and axis. फेरि पनि क्वेसन भने मैले, क्वेसन जबसम्म बुझ्दैनौ तिमीहरूले सोलुसन बुझ्न त बुझ्दै बुझ्दैनौ, बढीमा भयो भने घोक्छौ। त्यही भएर एकछिन सुन्ने है। के रहेछ क्वेसन भन त? प्रुभ that. के प्रुभ गर्नुपर्ने भन त? लाइन्स। कहाँनिर त्यो लाइन रहेछ? एन्ड अफ ल्याटस रेक्टम र कहाँनिर जोइन गर्ने भन त? To the point of intersection of directrix and axis. त्यो दुईटा लाइन के होस् भन त? के प्रुभ गर्न भनेको छ? राइट एङ्गलमा होस् भनेर प्रुभ गर्न भनेको छ। त्यही क्लियर कट कुरा। अब दुईटा लाइन मैले के लिए भन त? एएम। एएम भन्ने लाइन हेर त के रहेछ? ए भनेको के? एन्ड अफ ल्याटस रेक्टम हो कि होइन? हो। ए भनेको के रे भन त? एन्ड अफ ल्याटस रेक्टम हो कि होइन? हो। त्यसपछि यम भनेको के रे भन त? डिरेक्ट्रिक्स र एक्सिसको इन्टरसेक्सन हो कि होइन? हो। त्यही भएर एएम is the required एउटा लाइन भयो। त्यसै गरी सेकेन्ड लाइन के हुन्छ भन त? अर्को एन्ड। अर्को एन्ड के हुन्छ? बी। बी र यम जोड्यो भने के हुन्छ भन त? अर्को लाइन बन्न जान्छ बिएम। बी भने के रे भन त? End of latus rectum. M भने के भन त? एक्सिस र डिरेक्ट्रिक्सको इन्टरसेक्सन हो। यतिसम्म कसैलाई कन्फ्युजन छैन होला। कसैलाई कन्फ्युजन छ भन त? लाइनमा कसैलाई कन्फ्युजन छ? च्याट बक्समा हाल छिटो छिटो। लाइनमा कसैलाई कन्फ्युजन छ? आउँछ, इक्जाममा आउने भर्खर गराएको, इक्जाममा आउँदा हामी गराउँछौँ। ल यतिसम्म कसैलाई कन्फ्युजन छैन, मैले च्याट बक्समा हेरेँ है। के रहेछ भन त? ए भनेको एएम र बिएम भने के रहेछ? एन्ड अफ ल्याटस रेक्टम र point of intersection of axis and directrix रहेछ। अब यो दुइटालाई पर्पेन्डिकुलर प्रुभ गर्नु छ भने के गर्छौँ? एएम को लागि एम वान निकाल्यौँ, बीएम को लागि M2 निकाल्यौँ। फर्मुला के हो भन त दुइटैको लागि y2 minus y1 divide by x2 minus x1। भनेपछि एएम को लागि एउटा पोइन्ट लियौँ, अर्को पोइन्ट लियौँ है। एएम को लागि एउटा र अर्को पोइन्ट लियौँ, त्यहाँनिर फर्मुला हाल्यौँ, के आयो भन त 1। त्यसै गरी बीएम को लागि के गर्यौँ भन त बी र एम भन्ने दुईटा पोइन्ट लियौँ, त्यसलाई सल्भ गर्दाखेरि के आयो भ्यालु भन त -1। यो दुईटाको प्रोडक्ट के भयो -1, त्यही भएर दुईटा के रहेछ राइट एंगलमा रहेछ। अब कसैलाई कन्फ्युजन छ भने भन, यहाँनिर कसैलाई केही कन्फ्युजन छ? कसैलाई केही कन्फ्युजन छ त तिमीहरूलाई भन त? ल छैन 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 छैन। ल ल यति त सुन्न चाहन्छ कोही पनि टिचर होइन, त्यो अलावा त के सुन्न चाहन्छ है। ल यति गऱ्यौँ भने लगभग लगभग पहिला क्वेसन्सहरू गराएको छौँ। अराउन्ड तिमीहरूको यो प्याराबोला सक्छ, प्याराबोलाबाट क्वेसन भयो भने लास्टको आवरमा हामीले डिल गर्छौँ। अब त्यसपछि केमा जान्छौँ भन्दाखेरि हाम्रो बहुत प्यारो टपिक, सबभन्दा सजिलो टपिक केमा जान्छौँ त एलिप्समा है। केमा जान्छौँ अब? एलिप्समा जान्छौँ, ठिक छ। ल एरियावाला गरिदिने, एरियावाला त सिम्पल छ, फर्मुला त्यस्तो लाउनु पर्दैन। अहिले म लास्टमा डिल गरिदिन्छु है राम भाइ, म लास्टमा तिम्रो एरियावाला नै डिल गरिदिन्छु, ठिक छ। एरियावाला ठ्याक्कै पहिला धेरै पहिला नै सोधेको हो, त्यही भएर मैले त्यस्तो डिल गरिनँ है। आजकल सोध्या पनि छैन, लगभग लगभग सोधेको त्यो क्वेसन 10 वर्ष जति भइसक्यो है, त्यही भएर अहिले म डिल गरिनँ, ठिक छ। अहिले म लास्टमा तिम्रो डिल गरिदिन्छु, ठिक, त्यसको लागि टेन्सन मान्नु परेन। त्यसपछि अब एलिप्स, एलिप्स भनेको एउटा चिनजानको कुरा मेरो के पढाएको थियौँ भन त यसमा ई भन्ने कुरा चिनेको थियौँ। ई भनेको भ्यालु के पढाएको थियौँ 0, ई भनेको भ्यालु के पढाएको थियौँ 1, ई भनेको भ्यालु के पढाएको थियौँ भन त 0 देखि 1 सम्म, र ई भनेको भ्यालु के पढाएको थियौँ ग्रेटर देन 1। यसलाई मैले अप्सन ए दिएँ, अप्सन बी दिएँ, अप्सन सी दिएँ, अप्सन डी दिएँ र फर्स्ट क्वेसनबाट नै सुरु गरेँ है। फर्स्टली के गरेबाट सुरु गरेँ, क्वेसनबाट नै सुरु गरेँ। एलिप्सको लागि चाहिँ सर इम्पोर्टेन्ट क्वेसन गरे मात्र हुन्छ। अहिले अब त्यही नै गर्ने हो के, अहिले त मोस्टली इम्पोर्टेन्ट क्वेसनै गर्ने हो। अहिले त अब सबै गरेर कहाँ भ्याउँछौ तिमी है। ल फर्स्ट मैले क्वेसनबाट सुरु गरेँ। एलिप्सको लागि अप्सन ए कि बी कि सी कि डी। ल च्याट बक्समा यहाँनिर फटाफट हेर्छु अब है। खै त बी भन्नेहरू नि छन् यहाँ, सी आयो, सी आयो, अरू खोइ त, खोइ त। ल ल ठिक छ, ठिक छ, ठिक छ, एकदम ठिक छ, सी एन्सर आइरहेछ है। अस्ति नै हामी केबाट याद गरेको थियौँ भन त, टपिकको नाम याद गरेर गरेका थियौँ। सर्कल भनेको गोलो हुन्छ, त्यही भएर 0, प्याराबोला त्यसपछि के भइदिन्छ भन त 1, त्यसपछि एलिप्स आउँछ 0 देखि 1 सम्म, त्यसपछि अरू केही बाँकी छैन भने हाइपरबोलाको लागि ग्रेटर देन 1। फर्स्ट क्वेसन हाम्रो के हो भन त एलिप्सको लागि यही नै फर्स्ट क्वेसन हो, ठिक छ। अब यहाँनिर चाहिँ यसको डेरिभेसन, अब यसको इक्वेसन हेऱ्यौ भने है, स्ट्यान्डर्ड फर्म अफ इक्वेसन हेऱ्यौ भने स्ट्यान्डर्ड फर्मको इक्वेसन के छ, x square divide by y square plus A sorry यहाँनिर एकछिन है, सरी है, x square divide by a square plus y square divide by b square equals to 1 is the standard form of equation of ellipse, जहाँ कि a is greater than के हुनुपर्ने b, a is greater than के हुनुपर्ने भन त b है। यो इक्वेसन हाम्रो के को लागि हो, यो इक्वेसन के को लागि हो, स्ट्यान्डर्ड फर्म अफ एलिप्स हो, ठिक छ। यहाँनिर फेरि पनि मैले एउटा कुरा मैले भने तिमीहरूलाई, जे होस् क्वेसन सोध्यो भने है, डेरिभेसनको क्वेसन सोध्यो भने अस्तिदेखि म भनिरहेको छु, डेरिभेसनको क्वेसन सोध्यो भने केबाट सोध्छ, ट्यान्जेन्टको के को सर्कलकोबाट या त प्याराबोलाकोबाट या त स्ट्यान्डर्ड इक्वेसनै सोध्यो भने, इक्वेसन नै डिराइभ गर्न सोध्यो भने चाहिँ, स्ट्यान्डर्ड इक्वेसनै सोध्यो भने चाहिँ प्याराबोलाको हाई चान्स छ सोध्ने है, अरू खासै सोध्ने त्यस्तो धेरै चान्स छैन। त्यही भएर यो चाहिँ अब एकचोटि यो तिनटा डेरिभेसन चाहिँ नछुटाउनु है, यो मेरो हम्बल रिक्वेस्ट हो तिमीहरूलाई, यो तिनटा चाहिँ नछुटाउनु। ट्यान्जेन्टको इक्वेसन डेरिभेसन के को लागि, कन्डिसन या इक्वेसन अस्ति मैले गरिदिएको थिएँ क्लासमै, भनेपछि सर्कलको लागि, प्याराबोलाको लागि, त्यसै गरी प्याराबोलाको स्ट्यान्डर्ड इक्वेसन पढ्न नछुटाउनु है, यो तिनटा कमसे कम नछुटाउनु, बाँकी त अब राम भरोसे आज रामनवमी पनि छ हैन, त्यही भएर बाँकी भनेको राम भरोसे छोडिदिने। पढ्न सकिन्छ इच एन्ड एभ्री कन्टेन्ट, बहुत राम्रो, पढ मजाले सबै। पढ्न सकिँदैन कमसे कम यो क्लासमा भनेको कुरा नछुट है, त्यति पढ्यो भने। र यस्तो कुराहरू मात्रै भनिरहेको हुन्छौँ ताकि तिमीहरूले भ्याउन सकोस्, अबदेखि मात्रै भ्याउन सक्छौ भन्ने हिसाबले मात्रै भनिरहेको हुन्छु, ठिक छ। यति मात्रै गर्नु। यो स्ट्यान्डर्ड इक्वेसन एलिप्सको पढ्न सकिन्छ, बहुत राम्रो। पढ्न सकिँदैन यो तबसम्म स्किप गर्दा नि केही नै फरक पर्दैन, त्यस्तो खासै सोधिएको देखिँदैन, ठिक छ। अब यसको केमा जान्छौँ हामीले? फर्मुला घोक्न जान्छौँ। के गर्न जान्छौँ भन त? फर्मुला घोक्न जान्छौँ। किन घोक्न जान्छौँ? किन भन्दाखेरि मलाई तिमीहरूमाथि विश्वास छैन, मैले भन्छु तिमीहरूलाई फर्मुला याद गरेर आउन आउँदैन, त्यो मलाई थाहा छ। त्यही भएर म यहाँनिर फर्मुला तिमीहरूलाई धेरै टाइम नलिकन कसरी सम्झिने त्यति मात्रै भन्छु है त। अब सबभन्दा पहिला एलिप्सको एक दुईवटा कुरा लेखिहालौँ है। एलिप्सको एक दुईवटा कुरा लेखिहालौँ, ठिक छ। एलिप्सको एक दुईवटा कुरा लेख्दाखेरि फर्स्ट कुरा त के हुने भयो? ई को भ्यालु, इसेन्ट्रिसिटीको भ्यालु 0 देखि 1 सम्म छ, जुन कि तिमीहरूले एकदम राम्रो एन्सर गर्यो, बहुत राम्रो है। त्यसपछि सेकेन्ड कुरा चाहिँ स्ट्यान्डर्ड इक्वेसन। एकछिन हामीले के गर्छौँ भन्दाखेरि यसो यसको बाजे बजै छोरा छोरी बाउ आमाको नामहरू थाहा पाउँछौँ है। त्यो नामहरू मध्ये के के आउँछ भन त? त्यो नामहरू मध्ये के हुन्छ? सबभन्दा पहिला फोकस भन्ने कुरा हुन्छ। यो भनेको के हो भन त? फिक्स्ड पोइन्ट है। एउटा नाम के रहेछ? फिक्स्ड पोइन्ट, त्यसको नाम के हो भन त? फोकस। त्यसै गरी अर्को के आउँछ भन त? डिरेक्ट्रिक्स। अर्को कुरा आउने भने के हो? डिरेक्ट्रिक्स। यसलाई के भन्छौँ? फिक्स्ड लाइन भन्छौँ। यसलाई के भन्छौँ? फिक्स्ड लाइन भन्छौँ। त्यसपछि आउँछ के भन त? भर्टेक्स। त्यसपछि के आउँछ? भर्टेक्स नआएर भर्टिसेस आउँछ, खासमा दुईटा आउँछ, त्यही भएर तै पनि अहिले मैले तबसम्मको लागि भर्टेक्स नै लेखेँ, ठिक छ। त्यसपछि अर्को के लेखेँ भन त? अर्को के हुन्छ भन त? एक्सिसहरू। एक्सिसहरू कुन कुन एक्सिस हुन्छ? कुन कुन एक्सिस हुन्छ तिमीहरू यहाँ चार्ट बक्समा फटाफट लेखिदेऊ त सबैले, सीसी लेखेर। सर सेटको गरे ए ल मेजर माइनर भनिरहेछ है। के के भनिरहेछ भन त? यहाँनिर एक्सिसको कुरा के के भन्यो तिमीहरूले? मेजर एक्सिस, माइनर एक्सिस। कस्तो प्यारा भाइ बहिनीहरू सबै आउँदो रहेछ तिमीहरूलाई। मेजर एक्सिस है, ठुलोवाला एक्सिस है, जहिले पनि लङ एक्सिस, ठुलोवाला एक्सिसलाई के भन्छौँ? मेजर एक्सिस, जसको दबदबा हुन्छ पुरै इक्वेसनभरि है। त्यसपछि अर्को के भन त? Minor axis. Minor axis भनेको जहिले पनि के सम्झिने? सानोवाला एक्सिस। झन् नेपालीमा लेख्यो भने दिमागलाई ट्रिगर अलि बढी हुन्छ। हेर त क्या खतरा ह्यान्डराइटिङ छ मेरो। कुनवाला एक्सिस भन त? सानो एक्सिस। माइनर एक्सिस भने कस्तो? सानो एक्सिस। यति कुरालाई हामीले ल अलिक खोकी लागेर तनाव भएको छ है। त्यसपछि अब हेर त के के सम्झिन्छौँ? फोकस, फिक्स पोइन्ट कतिवटा हुन्छ? दुईटा हुन्छ। कतिवटा हुन्छ भन त? दुईटा हुन्छ। डिरेक्ट्रिक्स, फिक्स लाइन भनेको कतिवटा आउँछ? दुईटा हुन्छ। अहिले त्यसमा फिगरमा आउँदैछौँ है। भर्टेक्सिस, भर्टिसेस पनि कतिवटा हुन्छ? दुईटा हुन्छ। टर्निङ पोइन्ट जेनरली लिन्छौँ। मेजर एक्सिस भनेको कस्तो एक्सिस हो भन त? ठुलोवाला एक्सिस भनेको मेजर एक्सिस हो, एउटा मात्रै हुन्छ। माइनर एक्सिस भनेको के हो भन त? सानोवाला एक्सिस कतिवटा हुन्छ त? एउटा हुन्छ। यति कुरा पहिला यसको बाजे बजै छोरा छोरी हेनतेनको नाम थाहा पायौँ, ठिक छ। त्यसपछि अब केमा आउँछौँ? यसको फिगरमा है। फिगरमा के गर्छौँ? यस्तो कोन थियो होला, कोनको के गरे भन त? अस्ति हामीले केमा सम्झिरहेको थियौँ? मजाले डेट गएर सम्झिरहेको थियौँ। यस्तो खाले कार्ड दियौँ रे हो भनेपछि यहीँनिरको फिगरलाई उठाएर यतातिर राख्यौँ भने के हो भन त? यहीँनिरको फिगरलाई उठाएर यतातिर राख्यौँ भने कस्तो फिगर नबनेको हेर त। ल एकछिन एकछिन है, एकछिन। यहाँनिर यसैलाई के भन्ने भयौँ त? एलिप्स भन्ने भयौँ, ठिक छ। अब एलिप्समा के गरेँ भन त? यहाँनिर वाइ एक्सिस, यतातिर के माने मैले? यक्स एक्सिस। के माने मैले? यक्स एक्सिस। यतातिर के माने मैले? वाइ एक्सिस, ठिक छ। ठ्याक्कै यहाँनिर इन्टरसेक्टिङ पोइन्टलाई के भन्ने भयौँ त्यसो भए? सेन्टर 0, 0 है। सेन्टर के लियौँ भन त? सेन्टर 0, 0 लिदियौँ, ठिक छ। त्यसपछि यहाँनिर टर्न भएको एउटा छ, त्यसलाई अलिकति अब फिगर सिमेट्रिक नबने नि है, यसो गरी बुझ। यहाँनिर टर्न भएको छ, यो के लिन्छ भन त? प्लस ए, 0। त्यसै गरी यसको उल्टो के लिन्छ भन त पछाडितिर? माइनस ए, 0। यतातिर प्लस ए, 0 भनेपछि यतातिर माइनस ए, 0। यसलाई के भन्छौँ?
भर्टिसेस। त्यसै गरी अब यसैमा हेऱ्यौ भने यहाँनिर फिक्स पोइन्ट आउँछ यस भन्ने कुरा, यतातिर फिक्स पोइन्ट आउँछ यस ड्यास भन्ने कुरा। यसको भ्यालु कति हो भन त? एई कमा 0। त्यसै गरी यसको भ्यालु के हो? माइनस एई कमा 0। त्यसै गरी दुईटा फिक्स लाइन आउँछ, फिक्स लाइन जहिले पनि के आउँछ? डिरेक्टर त जहिले पनि के हुन्छ भन त? फिल्मको बाहिर हुन्छ। डिरेक्टर फिल्मको भित्र कहिले पनि छिर्दैन, डिरेक्टर कता हुन्छ? फिल्मको बाहिर हुन्छ। त्यसै गरी हाम्रो वाला डिरेक्ट्रिक्स पनि कतातिर हुन्छ? फिगरको बाहिर हुन्छ, ठिक छ। अब यहाँनिर हेऱ्यौ भने यसको एक्सिस ठ्याक्कै लेख्यौ भने के हुन्छ भन त? एक्स is equals to ठ्याक्कै यसको एई छ फोकसको भनेपछि यसको ए डिभाइड बाई ई हुन्छ। यसको के हुन्छ भन त? X equals to minus A divide by E भइदिन्छ। अब हेऱ्यौ भने यसको एउटा मेजर एक्सिस हामीले लिन्छौँ, अर्को के लिन्छौँ भन त? Minor axis. अब एबी मैले लेखेँ, एभी र भी ड्यासलाई लेखेँ। एबी भनेको के हो हाम्रो लागि? Major axis. अर्को सिडी मैले लेखेँ, सिडी भनेको के होला भन त? Minor axis. AB भनेको मेजर एक्सिस, सिडी भनेको माइनर एक्सिस। एबी भनेको के रे भन त? मेजर एक्सिस, सिडी भनेको माइनर एक्सिस। कसै कसैलाई भएको होला कहाँ एनइबी क्रास कोर्स पढाएर पनि यस्तो बच्चा जस्तो रटाइरहेछ। पढ्ने नै हो, त्यसरी नै पढ्ने हो है। तिमीहरूलाई एउटा कुरा म भन्छु, जे होस् एउटा एक्सपिरियन्सबाट भन्छु कुरा। यसो सोच्यौ भने कसै कसैले पनि यो कुरामा रुन पनि थाल्छ क्लासमा जब भन्छौँ हामी, तिमीहरू नै मान्छे थियौ, तिमीहरू नै स्टुडेन्ट थियौ जो कि यहाँनिर म्याथमा तिमीहरूको 10 क्लासतिर टिचरहरूलाई चेक गर्न धौधौ पर्थ्यो कि 100मा 100 ठोक्थ्यो कि। तर अहिले प्लस टूमा सोच त 2 वर्षमा यस्तो चेन्ज भइदिन्छ, तिमीहरू मात्रै नै मान्छे हो, 2 वर्षमा यस्तो चेन्ज भइदिन्छ कि पास भन्ने कुरामा आइदिन्छौ कि। एउटा सबभन्दा ठुलो के हो भन्दाखेरि त्यसमा जुन मैले अहिले पढाइरहेको छु नि, मैले अहिले पढाएको टेक्निक नै तिमीहरूको कस्तो छ भन्दाखेरि पहिला पढ्ने टेक्निक थियो कि पास्टमा पढ्ने टेक्निक मैले अहिले पढाएकै टेक्निक हो, त्यही भएर तिमीहरूले त्यसबाट मार्क्स अब्टेन गर्थ्यौ। तर अहिले सर म त अब प्लस टूमा गएँ, म त अब घुम्ने खाले भएँ, गर्लफ्रेन्ड बनाउने खाले भइसकेँ, कहाँ त्यस्तो मेथडले पढ्छु? र त्यही कुरामा तिमीहरू लड्छौ के, त्यही कुरामा तिमीहरूको कमजोरी हुन्छ। जब जुन तिमीहरूको ओरिजिनालिटी थियो, घोकेर बुझेर जस्तो सुकै भयो नि यसलाई कम्प्लिट गरेरै छाड्ने जुन एउटा नेचर थियो, 2 वर्षमा त्यो नेचर तिमीहरूको घटिसक्यो कि लिटरली भन्नु पर्दाखेरि त्यो छँदै छैन। किन? किन भन्दाखेरि the so called smart भइसकेका छौँ हामी, the so called senior भइसकेका छौँ, 12 क्लासमा पढ्ने स्टुडेन्ट कहाँ बच्चा जस्तो पढ्छौँ, त्यो बेला हामीमा एटिट्युड आइसकेको छ कि। तिमीहरूलाई कसै कसैलाई लाग्छ होला होइन सर मेरोमा त एटिट्युड छैन, तर यसो एकछिन राति सोच्यौ भने नि वास्तवमा त्यो एटिट्युड आइसकेको हुन्छ क्या हाम्रोमा। त्यही भएर कसैलाई फिल हुन्छ, चाहे यहीँनिर च्याट बक्समा मैले हेर्दाखेरि कसै कसैलाई त्यहाँनिर तिमीहरूको च्याट पढ्दाखेरि के फिल भइरहेछ भन्दाखेरि होइन अब सकिन्छ कि सकिँदैन, सकिन्छ कि। म मान्छेहरू पक्कै पनि तिमीहरूले साइन्सबाट आएको छौ, साइन्स पढ्नको लागि पक्कै पनि तिमीहरू कमजोर स्टुडेन्ट त थिएनौ। कमजोर स्टुडेन्ट भएर साइन्स पढ्ने त आँटै गर्दैन हो, कमजोर स्टुडेन्ट थिएनौ कि भनेपछि तिमीहरूमा केही न केही पोटेन्सियल छ र त्यो पोटेन्सियललाई मात्रै जगाइदेऊ। मैले हेरेको छु मान्छेहरू फाइनल टर्म त्यही 15-20 दिनको मेहनतले भनेपछि 15-20 दिन तिमीहरूले यति मजाले कन्सन्ट्रेट गरेर पढ्दैौ आफ्नो पढाइ, त्यो जहाँ अहिले त जतिसुकै पनि फ्री क्लासेसहरू छ, यहाँ छ, अरू ठाउँ छ, युट्युब छ, र हामी झन् यहाँनिर अब तिमीहरूलाई गराइरहेछौँ भने अलिक अझै फाइन एकदम क्वेसन आउने गरी पढाइरहेछौँ भनेपछि त्यही क्वेसन्सहरू मात्रै गर्यो भने पनि तिमीहरूलाई ए ल्याउन कसैले रोक्दैन, लिटरली कसैले रोक्दैन। अब यतिकै तिमीहरूलाई हावा लाग्यो होला, पक्कै पनि हावा कुरा त गर्न आएको छैनौँ है, यहाँनिर लगभग लगभग 5-7 वर्षको एक्सपिरियन्सले भनिरहेको छौँ है यो कुराहरू। त्यही भएर मजाले अब 15 दिन 20 दिन जति बाँकी छ त्यति मात्रै पढ्यो भने ए कसैले रोक्दैन के। तिमीले यसो मार्क्सहरू यसो क्यालकुलेट गर्यो भने जस्ट पास जस्ट पास गर्दै गयो भने पनि सी र बी प्लस आइरहेको, बी आइरहेको हुन्छ। त्यही भएर थोरै मेहनत गरिदेऊ, त्यसमा केही कन्फ्युजन छ भने Pi Academy is always there for you है। त्यही भएर यो कुराहरू चाहिँ पढ्न जसरी पढाइरहेछौँ, जसरी तिमीहरू बच्चामा पढ्थ्यौ नि त्यसै गरी पढ्देऊ के।
जसरी बच्चामा 9 10 मा पढ्थ्यौ नि खतरै मेहनत गरेर, त्यस्तै खाले 15-20 दिन पढ्थ्यौ, ए ल्याउन त कसैले रोक्दैन है। ल अब हाम्रो कन्टेन्टमा हो, यहाँनिर के के गरेँ भन त, ए भने एबी भनेको के रे भन त, एकछिन रिफ्रेस गऱ्यौँ, एकछिन मोटिभेटेड भयौँ है इक्जामको लागि। त्यो हुन बहुत जरुरी छ, पढाइ मात्रै होइन कि अहिले मोटिभेट हुन पनि बहुत जरुरी छ तिमीहरूलाई है, त्यही भएर मोटिभेटेड भएर पढ्दैौ, ठिक छ। ल अब एबी भनेको के हो भन त, एबी भनेको मेजर एक्सिस हो। एबी भनेको के रे? मेजर एक्सिस। किन ठुलो वाला लाइन छ, यसो हामीले आँखाले हेर्ने बित्तिकै है, आँखाले हेर्ने बित्तिकै के देखिया छ? एबी एकदम ठुलो देखिया छ, त्यसैलाई त के भन्छ? मेजर। सिडी हेर त अर्को वाला एक्सिस हो। सिडी कस्तो देखिया छ आँखाले नै? यसो आँखाले जुम गरेर हेर्दौ त, जसै तिमीहरू जुम गरेर गेम खेल्छौ नि होइन, ए फ्री फायर जुम गरेर खेल्नु छ, ठुलो स्क्रिन चाहियो, त्यस्तै वाला कुरा गरेर यहाँनिर हेर्दौ त सिडी भने कस्तो देखिया छ? एकदम सानो देखिया छ। भनेपछि पक्कै पनि त्यो के होला? Minor axis. अब यहाँनिर हेर्दै गयो भने मेजर एक्सिसको लेन्थ के हुन्छ? यहाँबाट ओरिजिनबाट हेर त, ओरिजिनबाट बीसम्म जानको लागि ए, ओरिजिनबाट एसम्म जानको लागि डिस्टेन्स ए। कोअर्डिनेट लेख्नु भनेको खासमा डिस्टेन्सलाई नै लेख्छौँ है। कोअर्डिनेट लेख्नु भनेको खासमा के गर्छौँ? डिस्टेन्सलाई नै लेख्छौँ। त्यही भएर ए प्लस ए कति होला त्यसको? 2a। A plus ए के हो भन त? 2a। त्यसै गरी सिडी भनेको यहाँनिर अब एउटा अर्को वाला हामीले एज्युम गर्छौँ, यो के गर्छौँ भन त? 0, बी तलतिर छ, त्यही भएर के लेख्छौँ? 0, माइनस बी लेख्छौँ। 0 अगाडि किन लेख्छौँ? किन भन्दाखेरि वाइ एक्सिसमा छ, त्यही भएर एक्स वाला कोअर्डिनेट 0। अब यहाँनिर यसको लेन्थ कति भइदिन्छ भन त? 2b भइदिन्छ। फेरिदेखि म रिभिजन गर्छु, किन फन्डा एउटै हो, जबसम्म रिभिजन गरिँदैन तबसम्म के हुन्छ? इक्जाम पास गर्न गाह्रो छ है। ल फेरिदेखि मैले भने कस्तो वाला भन त, यस्तो खाले गोलो आयो रे, यो गोलोको नाम के रे भन त? एलिप्स। यो गोलोको नाम के रे भन त? एलिप्स। यस्तै खाले बाटो के को पढेका थियौँ? सनको हैन, एलिप्टिकल पाथ, त्यही एलिप्स हो। जुन एलिप्टिकल पाथ तिमीहरूले यस्तो पढ्थ्यौ नि साइन्समा बच्चामा, त्यही एलिप्टिकल पाथ भनेको के हो त? एलिप्स हो, ठिक छ। अब यसमा हामीले धेरै कुरा अब पहिला जस्तो अब जस नर्मल क्लास जस्तो त पक्कै पनि त्यस्तो अब गर्न खोज्दैनौँ। यसमा के के सम्झिन्छ भन त? यक्स एक्सिस र why axis. X एक्सिसमा मेजर एक्सिस, why एक्सिसमा minor axis है। यक्स एक्सिसमा मेजर एक्सिस, why एक्सिसमा के रे? माइनर, सरी यक्स एक्सिसमा मेजर एक्सिस, why एक्सिसमा minor axis. भनेपछि एबी भनेको के रे? मेजर एक्सिस। सिडी भनेको के रे भन त? Minor axis. AB भनेको के रे? मेजर एक्सिस। सिडी भनेको के रे? Minor axis. Major एक्सिसको लेन्थ कति भन त? ए प्लस ए कति हुने भयो? 2a है। कहाँबाट ए जोडिरहेको छु म? ओरिजिनबाट है। ओरिजिनबाट बीतिर ए, ओरिजिनबाट एतिर A, A plus A 2a। त्यसै गरी ओरिजिनबाट सीतिर बी, ओरिजिनबाट डीतिर बी भनेपछि बी प्लस बी 2b। यति त याद भयो होला नि है, यति त मजाले याद भयो होला। मेजर एक्सिस भनेको 2a, minor axis भनेको 2b, ठिक छ। त्यसै गरी अब यहाँनिर भर्टेक्स एउटा हेऱ्यो भने ए कमा 0, अर्को भर्टेक्स हेऱ्यो भने यतातिर माइनस ए कमा 0। त्यसै गरी फोकस भने के हो? ए कमा 0, अर्को फोकस भने के हो? Minus A comma 0। Origin भनेको त 0 कमा 0 भइदियो। अर्को अब डिरेक्टर कहाँबाट हुन्छ भन त? फिल्मको कता हुन्छ डिरेक्टर? बाहिरतिर। त्यसै गरी हाम्रो डिरेक्ट्रिक्स कता हुन्छ? फिगरको बाहिरतिर हुन्छ। एउटा के हुन्छ भन त? यो फोकसको जे कोअर्डिनेट छ नि, यहाँनिर मल्टिप्लिकेसनमा भएको कोअर्डिनेट के गरिदिन्छौँ हामीले? ए बाई ई गरिदिन्छौँ, डिभिजनमा गरिदिन्छौँ। त्यसै गरी यहाँनिर मल्टिप्लिकेसनमा भएकोलाई के गरिदिन्छौँ? माइनस ए बाई ई गरिदिन्छौँ। यो मात्रै याद गराएको, यो कुराहरू के गराएको भन त? याद गराएको। अझै पनि अब एउटा कुरा अझै यसमा लेखिदिन्छौँ, तिमीहरूसँगै क्वेसन म सोधेर लेख्छु है। यसको जुन छ नि मेजर एक्सिसलाई हामी केयर गर्छौँ भनेपछि A is greater than B हो कि B is greater than A हो? A is greater than B हो कि B is greater than A हो? भन त मलाई च्याट बक्समा फटाफट। A is greater than B हो कि B is greater than A हो? ल A is greater than B भनेपछि मैले यसलाई इरेज गरेँ है। यसलाई मैले इरेज भन्दा नि काटेँ भने ठिक हुन्छ, किन भन्दाखेरि यो पनि रहिरहोस् न, अर्को कन्डिसनमा त यो पनि आउनेवाला छ। भनेपछि एउटा कन्डिसन के हुने भयो भन त? A is greater than B रहेछ। अर्को मलाई भन एक्सिस है, एक्सिस यसको हामी भन्ने बित्तिकै मेजर एक्सिसकै कुरा गरेर आउँछौँ जेनरली है।
एक्सिस भन्ने बित्तिकै जेनरली के को कुरा गर्छौँ? मेजर एक्सिसको। मेजर एक्सिसमा कन्डिसन दुईटा हुन्छ, एउटा के हुन्छ प्यारलल या त के हुन्छ एलङ। अर्को कन्डिसन के हुन्छ भन्दाखेरि है, एउटा कन्डिसन यो हुन्छ, अर्को कन्डिसन के हुन्छ भन्दाखेरि यक्स एक्सिस कि वाई एक्सिस, यक्स एक्सिस कि वाई एक्सिस। मलाई अब यहाँ एन्सर गर त यसको लागि के के रहेछ यो फिगरको लागि भन त। मेजर एक्सिस प्यारलल छ कि एलङ छ, एउटा भयो। अर्को यक्स एक्सिस छ कि वाई एक्सिस छ। ल मलाई च्याट बक्समा एन्सर चाहियो छिटो छिटो। कम्युनिकेट गर्ने हो के कम्युनिकेट गर्ने हो, पार्टिसिपेटिभ। तिमीहरू यसो संविधान पढ्न गयो भने पार्टिसिपेटिभ डेभलपमेन्ट, त्यसै गरी त्यही पोलिसी मेरो हुन्छ है। क्लास पढ्ने बेला पार्टिसिपेटिभ हुनु पर्यो। मेजर एक्सिस चाहिँ प्यारलल छ कि एलङ छ? प्यारलल छ भने यक्स एक्सिस कि वाई एक्सिस छ, एलङ छ भने नि यक्स एक्सिस छ कि वाई एक्सिस छ। प्यारलल टु यक्स एक्सिस भन्यो, एकजनाको एन्सर आयो। अर्को कसैको प्यारलल टु यक्स एक्सिस है। अब यसो माथिको साथीभाइ हाम्रो भन्या छ, त्यही भएर राइट नै छ होला भन्ने जरुरी त हुँदैन। ल दिपु भाइ अस्तिदेखि भनिरहेको थियो त आउँदैन आउँदैन, आयो त आज।
सर,
ए लङ, ल ठिक छ त, लङ हुन्छ।
नन्दकिशोर सर,
भन त, भन सर, भन्नु त सर। ए सर भन्नु बोल्नु भएको।
हाम्रो स्टुडेन्टहरूले चाहिँ सबै म्यासेज यता पाई एकाडेमीमा पठाइराखेका छन् होइन?
ए हजुर,
यो म्यासेज चाहिँ एनकेटी लेखेको ठाउँमा चाहिँ म्यासेज पठाउनु पर्यो भाइ बहिनीहरूले है।
ए उतापतिरको रहेछ।
अनि बल्ल मात्रै सरले देख्नुहुन्छ। मैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई त्यही भने, एनकेटी लेखेको ठाउँमा चाहिँ म्यासेज पठाउनु ल।
ए ल, यहाँनिर जो हुन त आइरहेको थियो, यहाँ पनि आइरहेको थियो, अब तै पनि कमाइरहेको थियो। ल ठिक छ, त्यसो भए अब यहाँनिर चाहिँ के गर्छ भन्दाखेरि यसको एन्सर मैले गरेँ है, यसको एन्सर गरेँ, तिमीहरूले देख्ने गरी एन्सर म गर्छु, यहाँनिर रटाउने गरी होइन कि तिमीहरूले देख्ने गरी एन्सर गर्छु। यहाँ हेर त, मेजर एक्सिस भनेको हाम्रो यो वाला एबी वाला एक्सिस होइन र मेजर एक्सिस हो। मेजर एक्सिस भनेको एबी वाला होइन, भनेपछि यो एबी कहाँनिर रहेछ? एलङ एक्स एक्सिस रहेछ कि प्यारलल रहेछ भन त? यो त हामी आँखा बन्द गरेर नि भन्न सक्छौँ, के रहेछ त? एलङ रहेछ। के रहेछ भन त? एलङ रहेछ। एउटा त भयो, प्यारलल रहेनछ। ठिक छ। त्यसपछि एलङ छ भने एक्स एक्सिस कि वाई एक्सिस? एक्स एक्सिस होइन र, हो वाई एक्सिस रहेनछ। यति त चाहिएको कुरा थियो, यति नै चाहिएको कुरा थियो कि मलाई अघिदेखि है। के चाहिएको थियो भन त? मेजर एक्सिस is along हो। त्यसपछि के छ भन त? X axis. के छ भन त? X axis. अब यो कुराहरू कसरी चिन्ने भनेर तिमीहरूलाई अहिले मैले फर्मुला लेखाउने, सरी फर्मुला भनिरहेको छु म। त्यो एलिप्स डिल सरी एलिप्सको पुरै ओभरअल डिल गर्ने बेला यो कुराहरू म भन्छु। ल यति मात्रै बुझिराख, ठिक छ, यति मात्रै बुझिराख्नु पर्यो। के के बुझ्नु पर्यो भन त एक लाइनले। ल यतातिर मैले लेखेँ है त, यतातिर मैले साइडमा लेखेँ एक लाइनले। अब यहाँनिर मसँगै बोल है, मसँगै बोल, तिमीहरू जति बोल्छौ त्यति आउँछ कुरा है, जति बोल्छौ त्यति आउँछ कुरा, ठिक छ। हामीले के पढिरहेछौँ भन त? इक्वेसन अफ के पढिरहेछौँ? एलिप्स। इक्वेसन अफ के पढिरहेछौँ भन त? एलिप्स, ठिक छ। इक्वेसन अफ एलिप्स यो स्ट्यान्डर्ड फर्म पढिरहेछौँ। कुन वाला फर्म पढिरहेछौँ भन त? Standard form. Standard फर्मको इक्वेसन के रे भन्देऊ त मलाई? X square divide by a square plus y square divide by b square equals to 1। के पढिरहेछौँ रे भन त? X square divide by a square plus y square divide by b square equals to 1, जहाँ कि a is greater than b हुनु पर्यो, जहाँ कि a is greater than b हुनु पर्यो। त्यसपछि अब हेर त यहाँनिर सेकेन्डमा चाहिँ है, सेकेन्डमा मैले अब यसैलाई लेखेँ, a is greater than b लाई नै लेखेँ है, a is greater than मैले के लेखेँ? B लेखेँ। थर्डमा चाहिँ मैले यसको सेन्टर है, सेन्टर कहाँनिर रहेछ ठ्याक्कै भन्देऊ त? 0, 0 मा है, सेन्टर कहाँनिर रहेछ भन त? 0, 0 मा। त्यसपछि अर्को हेऱ्यौ भने फोर्थमा भर्टिसेस मैले लेखेँ, के लेखेँ भन त? भर्टिसेस। भर्टिसेस के रहेछ? एउटा प्लसमा पनि छ, अर्को माइनसमा पनि छ, त्यही भएर प्लस माइनस ए, 0, त्यही भएर के रे भन त? प्लस माइनस ए, 0। त्यसपछि फाइभमा फोकस भन्ने कुरा आयो। फोकस भन्ने कुरा के हुन्छ भन त? Plus minus AE comma 0 plus minus, यसैमा भर्टिसेसमा एसँग ई मल्टिप्लाई गरिदिने हो है, भर्टिसेसमा एसँग ईलाई मल्टिप्लाई गरिदिने हो। त्यसपछि सिक्स्थमा हेऱ्यौ भने तिम्रो मेजर एक्सिसको लेन्थ, मेजर एक्सिसको लेन्थ कति रे भन त? 2a, किन भन्दाखेरि ए ठुलो छ। त्यसै गरी सेभेनमा माइनर एक्सिसको लेन्थ के भन त? सानो वाला, ए सानो छ कि बी सानो छ? बी सानो छ, त्यही भएर 2b हो। त्यसै गरी अर्को डिरेक्ट्रिक्सको है, डिरेक्ट्रिक्सको इक्वेसन लेख्यौँ भने एक्स इक्वल्स टु के रहेछ भन त? एउटा प्लसमा रहेछ, अर्को माइनसमा रहेछ, त्यही भएर ए बाई के हो भन त? ई हो। त्यसै गरी नाइनमा इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ? रुट अन्डर, इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ भन त? रुट अन्डर 1। अनि हेर त यसमा के हुन्छ भन त? 1 भन्दा यसको इसेन्ट्रिसिटी के हुनु पर्यो? कम, त्यही भएर माइनस 1 भन्दा इसेन्ट्रिसिटी इलिप्सको के हुनुपर्छ? कम, त्यही भएर माइनस। अब डिभाइड हाल्नुपर्छ, ए माथि कि बी माथि, यसो सम्झिने। यहाँनिर एउटा भाँडो छ मसँग, भाँडोमा पानी थियो, पानीमा मैले ए र बीलाई हाले, ए र बीलाई हाले भनेर त ए मेरो के छ? गरुङ्गो कुरा तल जान्छ, हल्को कुरा माथि आउँछ। गरुङ्गो के रहेछ भन त? ए ठुलो छ, गरुङ्गो तल जान्छ, ए स्क्वायर। बी के छ भन त? हल्को कुरा छ, कहाँ जान्छ? माथि जान्छ, बी स्क्वायर। सक्यो त फर्मुला, कति सजिलो हेर त, ई को फर्मुला सम्झिन कति सजिलो। ई को भ्यालु कति भन त? 0 देखि 1 सम्म भनेपछि 1 भन्दा कम हो, 1 भन्दा कम हो, त्यही भएर 1 माइनस है। इसेन्ट्रिसिटीको फर्मुला के भन त? 1 भन्दा कम हो भनेपछि 1 माइनस ए र बीलाई पानीमा फालिदिने, पानीमा फाल्यो भने गरुङ्गो कुरा तल, त्यही भएर ए स्क्वायर तल, गरुङ्गो त ए छ नि है। त्यसै गरी बी हल्को छ, किन भन्दाखेरि सानो छ, बी स्क्वायर माथि। सक्यो त, यति फर्मुला सम्झिन के छ र है। अब त्यसपछि हेर यहाँनिर अब एक्सिसको कुरा गऱ्यौँ भने मेजर एक्सिस है, यहाँ 0 0 भयो भने 0 0 ले के दिन्छ भन त? एलङ भन्ने कुरा दिन्छ। 0 0 ले के दिन्छ? एलङ भन्ने कुरा दिन्छ, ठिक छ। अब 0 0 अलावा भयो भने है, एक्सेप्ट 0 0 भयो भने, एक्सेप्ट सेन्टर 0 0 भयो भने के दिन्छ भन त? प्यारलल दिन्छ। एक्सेप्ट 0 0 भयो भने के दिन्छ? प्यारलल दिन्छ। यहीँनिर मैले तिमीहरूलाई क्र्याक गरेँ यो कुरा, ठिक छ। त्यसै गरी ए ग्रेटर देन बी छ भने ए केसँग लिङ्क छ? यक्ससँग, त्यही भएर यक्स एक्सिस दिन्छ। बी ग्रेटर भयो भने के दिन्छ? बी केसँग लिङ्क छ? वाइसँग, त्यही भएर why axis दिन्छ। यतिसम्म फर्मुला मैले तिमीहरूलाई मजाले सिकाएँ। यो फर्मुलामा कहीँ कतै केही कन्फ्युजन छैन होला। अब त क्वेसन गर्दै जान्छौँ, त्यसपछि हामीले यहाँनिर अझै पनि फर्मुलाहरू के के हुन्छ सम्झिँदै जान्छौँ है त। ल अब यहाँनिर हेर के गर्नुपर्छ, फर्मुला सम्झ्यो नि हैन सर? एकछिन, ए फर्मुला, ए त्यहाँ बुकमा लास्टै धेरै फर्मुलाहरू छ, फर्मुलाहरू सम्झिँदा त्यसबाटै हुन्छ है। ल फर्मुलाहरू मजाले सम्झा होला है। यहाँनिर फर्मुला त अब सायद कसैलाई ए लाटस रेक्टमको एउटा छुट्यो, लाटस रेक्टम ठिक छ, लाटस रेक्टमको छुट्यो। लाटस रेक्टमको चाहिँ 10 नम्बरमा मैले लेखेँ। लाटस रेक्टम के लिन्छौँ? लेन्थ। लेन्थ भने के हुन्छ भन त? 2 ए वाला लेख्ने, ठ्याक्कै इसेन्ट्रिसिटी वाला लेख्ने, बी स्क्वायर बाई ए है। यसको ए को पावर 2 वाला अगाडि लेखिदिउँ भनेर सम्झिने है, ए को पावर 2 वालालाई अगाडि लेखिदिउँ भनेर सम्झिने है त। यति सम्झ्यौँ भने त काम कुरा सकिहाल्यो, ठिक छ। अब यसो मैले तिमीहरूलाई एकचोटि चाहिँ है, एकचोटि यहाँनिर ठ्याक्कै मैले के लेखाएँ भन्दाखेरि चारवटा मैले फिगर बनाएँ, एक्स एक्सिस, why axis, दोस्रोमा चाहिँ र त एक्स एक्सिस, एकछिन है, यहाँनिर मैले चारवटा फिगर तिमीहरूलाई जोस्। अब यो फिगर सम्झ्यौ भने नि, फिगर बुझ्या छौ भने क्वेसन्सहरू गर्न एकदम सजिलो छ, तिमीहरूलाई क्वेसन गर्न टाइम लाग्दैन। यदि फिगरै सम्झिँदैन भने त होइन सर म फिगर कहाँ सम्झिन आएको हो र, मात्रै यसरी घोक्न पो आएको भनेर भन्छौ भने चाहिँ अलिक गाह्रो हुन्छ है त। अब यहाँनिर मैले के भने भन्दाखेरि ठ्याक्कै सेन्टर 0, 0 हुने गरी एउटा एलिप्स बन्छ, एउटा यो एलिप्स बन्यो है त। त्यसै गरी सेन्टर 0, 0 नै हुने गरी यहाँनिर एउटा एलिप्स बन्ने भयो, ठिक छ। त्यसै गरी यहाँनिर हेऱ्यौ भने सेन्टर अब मैले एच कमा के दिए, सेन्टर मैले के दिएँ भन त एच कमा के दिने गरी एउटा एलिप्स बनाएँ है। त्यसै गरी यतातिर सेन्टर एच कमा के दिने गरी अर्को एलिप्स बनाएँ। यो चारवटा फिगर अलावा हामीलाई अरू केही चाहिँदैन। तिमीहरूको बुकमा हेऱ्यौ भने यही नै चारवटा छ, यो सरी चाहिँ यो चारवटा भन्दा नि दुईटा बढाएर दिएको होला, त्यो हामीलाई चाहिँदैन, ठिक छ। यसो सरसर्ती मसँगै रिभिजन गर्ने काम गर, ठिक छ।
के गर भन त? रिभिजन गर्ने काम गर। यहाँनिर सेन्टर के छ भन त? सुरुमा 0, 0 छ, यहाँ पनि के रहेछ? 0, 0 छ। तलतिर के छ? एच कमा के, यता पनि के छ? एच कमा के, ठिक छ। यसमा हेऱ्यौ भने एक्स एक्सिसमा जहिले के हुन्छ भन त? ए कमा 0 है। यतातिर के हुन्छ भन त? माइनस ए कमा 0। यतातिर के हुन्छ? 0 कमा बी। यतातिर के हुन्छ भन त? Minus 0 comma b, sorry 0 comma minus b, ठिक छ। यति मैले लेखेँ। यहाँ पनि के हुन्छ? एक्स एक्सिसतिर जहिले पनि ए कमा 0, यतातिर के हुन्छ भन त? माइनस ए कमा 0, यतातिर के हुन्छ? 0 कमा बी। त्यसै गरी यतातिर के हुन्छ भन त? 0 कमा माइनस बी। त्यसै गरी अब यहाँनिर है थर्ड वालामा हेऱ्यौ भने यहाँनिर एच र के आइसकेको छ, त्यही भएर यक्समा पनि एच जोडिदिने भनेपछि एच प्लस ए होला। जेरोमा सरी यसैमा है, यसैमा जोडिरहेको छ मेरो त, यसमा एच जोड्यो भने एच प्लस ए, जेरोमा के जोड्यो भने 0 प्लस के भनेको के नै हुन्छ। मैले अब अलिकति स्पिड नै भनिरहेको छु है। यहाँनिर हेर त के हुन्छ भन त? H comma sorry h minus a comma k। त्यसै गरी यसको माथि के होला भन त? अब जेरोसँग एच आउँछ, त्यसै गरी के हुन्छ भन त? यो कोअर्डिनेट त हुन त हामीले खासै चाहिँदैन, त्यही भएर छोडिदिइराख मैलेको लागि है। यतातिर हेऱ्यौँ भने के के छ भन्दाखेरि यतातिर हेऱ्यौँ भने के के रहेछ भन्दाखेरि हाम्रो भर्टिक्सेस हाम्रो यहाँनिर लियौँ। भर्टिक्सेस यहाँनिर लियौँ भने के हुन्छ भन त? अब एच कमा के प्लस बी हुन्छ। त्यसै गरी यहाँनिर के लिन्छ vertices? H comma k minus b हुन्छ। यो कुराहरू अब हामीले यसो बिस्तारै हेर्दै जान्छौँ। यसमा के रहेछ भन त? 0, 0 छ, त्यही भएर के हुन्छ? एलङ भनेर सम्झिन्छौँ। यसमा 0, 0 छ, त्यही भएर के सम्झिन्छौँ? एलङ। यसमा एच कमा के छ, त्यही भएर के सम्झिन्छौँ? प्यारलल। यसमा एच कमा के छ, त्यही भएर के सम्झिन्छौँ? प्यारलल है। त्यसै गरी यसमा एक्स एक्सिसवाला ठुलो छ, त्यही भएर के सम्झिन्छौँ? X axis along. यसमा वाइ एक्सिसवाला ठुलो छ, त्यही भएर एलङ के सम्झिन्छौँ? वाइ एक्सिस है त। त्यसै गरी यहाँनिर हेर त प्यारलल छ, प्यारलल के छ? एक्स एक्सिसतिर छ, त्यही भएर एक्स एक्सिस सम्झिन्छौँ। यसमा के छ भन त? वाइ एक्सिसतिर छ भने के सम्झिन्छौँ? वाइ एक्सिस भनेर सम्झिन्छौँ है त। ल अब चाहिँ तिमीहरूलाई के गर्यो भन्दाखेरि मैले अब त्यस्तो धेरै अब जस अरू अलिअलि फर्मुलाहरू है, फर्मुलाहरू फुल्ली मैले कभर गरेको छैन। अब एकचोटि तिमीहरू भोलि पढेर आउनु, पढेर आयो भने बल्ल मैले यहाँनिर फर्मुला लेख्दाखेरि तिमीहरूलाई बेनिफिसियल हुन्छ। त्यही भएर मैले फर्मुलामा धेरै टाइम वेस्ट गरिनँ, तिमीहरूलाई मैले क्वेसनमा लगेँ, ठिक छ। एक दुईवटा क्वेसन गर्दै जाउँ, फर्मुलाहरू सँगसँगै हेर्दै जान्छौँ है त। अब लास्ट लास्टतिरको क्लास छोड्ने होइन, लास्ट लास्टतिरको क्लास छोड्दै जाँदाखेरि तिमीहरूलाई गाह्रो केमा पर्छ? भोलिको क्लासमा गाह्रो पर्नेवाला छ भन्ने मलाई थाहा छ है। त्यही भएर जस लास्ट लास्टतिर क्लास नछोड। फर्स्ट क्वेसन गरौँ, the eccentricity है, eccentricity of ellipse, eccentricity of ellipse x square divided by 25 plus y square divided by 16 equals to 1 is भनेर छ। ल यसको एन्सर निकालेर मलाई देऊ त फटाफट, यसको एन्सर निकालेर देऊ मलाई फटाफट। एन्सर निकाल, एन्सर निकाल। फर्मुला याद छैन भने साइडमा फर्मुला राखिदेऊ है त। फर्मुला मैले सबै तिमीहरूलाई डिल गरेको छैन है त, त्यही भएर मैले गाली नै गर्न पाउँदिनँ तिमीहरूलाई कि फर्मुला किन हेरिरहेछौ भनेर है। कति आयो भ्यालु भन सर? क्यालकुलस भयो, क्यालकुलस उता एकचोटि सरसँग सोध्नु नि उता है पाइमा। ल ठिक छ, 3 by 3 by 5, 3 by 5 कति सजिलो हेर त। हाम्रो इक्वेसन के रे यति छ, इक्वेसन के रहेछ भन त यति छ, x square divide by 25 plus y square divide by 16 equals to 1 छ इक्वेसन। यसलाई केसँग कम्पेयर गर्छौँ? पहिला त के गर्छौँ? कम्पेयर गर्छौँ। कम्पेयर केसँग गर्छौँ भन त? कम्पेयर गर्दाखेरि x square by a square plus y square by b square equals to 1 सँग कम्पेयर गरिदिन्छौँ। कम्पेयर गर्ने बेला ए स्क्वायरको भ्यालु ठ्याक्कै हेऱ्यौँ भने के रहेछ? 25। ए स्क्वायरको भ्यालु ठ्याक्कै हेर त के रहेछ? तल तलको कुरा कम्पेयर गर्दाखेरि 25 भनेपछि ए को भ्यालु प्लस 5, माइनस 5 किन होइन भन त? A is the length, A is के छ भन त? लेन्थ, त्यही भएर प्लस 5 है। बी स्क्वायर इक्वल्स टु के होला भन त? बी स्क्वायर इक्वल्स टु 16 भनेपछि बी को भ्यालु के हुन्छ भन त? प्लस 4। किन? This is the distance है, बी is the distance. अब ई को फर्मुला मैले के भनेको थिएँ?
के सम्झिने? 1 माइनस। के सम्झिने? 1 माइनस। अब सम्झिनको लागि यहाँनिर डिभाइडमा हुन्छ, डिभाइडमा या त के आउन सक्छ भन त, या त तिम्रो के आउन सक्छ a square by b square वाला एउटा फर्मुला आउन सक्छ, या त 1 minus b square by a square एउटा फर्मुला आउन सक्छ। यो अलावा फर्मुला हुँदै हुँदैन, यो अलावा फर्मुला यसमा हुँदै हुँदैन। भनेपछि फर्मुला फर्स्ट कि सेकेन्ड? मलाई यहाँनिर च्याट बक्समा भन, फर्मुला फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ? फर्मुला फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ? एकछिन पक्का मैले नै कभर गरेँ है। सेकेन्ड हुन्छ, सेकेन्ड हुन्छ, फर्स्ट भन्ने भाइ बहिनीहरू नै छन्। ल सेकेन्ड हुन्छ, सेकेन्ड हुन्छ। ल अब सेकेन्ड किन हुन्छ मैले के भनेको थिएँ भन त, एक बोतल पानी लिने, सरी एक जार पानी लिने, पानीमा ए र बीलाई फालिदिने, ए र बीलाई फालिदिने, गरुङ्गो कुरा तल जान्छ। गरुङ्गो को ए को भ्यालु 5 छ, बी को भ्यालु 4 छ, गरुङ्गो कुन हो? ए तल जान्छ। भनेपछि ए तलवाला फर्मुला हो के सक्यो कुरा के। यति हो सम्झिने, यति सजिलो छ सम्झिन कि तिमीहरूले बिना कामको टेन्सन लिएर बस्छ। फर्मुला कसरी सम्झिने, यत्रो धेरै फर्मुला छ। सिम्पल, ई को फर्मुला दुईटा हुन्छ एलिप्समा है, ई को फर्मुला दुईटा हुन्छ एलिप्समा, 1 माइनस रुट अन्डर दुइटैमा हुने हो कुरा, ए स्क्वायर माथि कि बी स्क्वायर माथि, ए र बीलाई कहाँनिर फालिदिने, लगेर जारमा फालिदिने, गरुङ्गो कुरा तल। भनेपछि ए को भ्यालु 5 छ, गरुङ्गो तल, बी हलुको छ माथि, सक्यो त। कुन वाला फर्मुला युज गर्छ भन त? फर्स्ट वाला, सरी सेकेन्ड वाला, फर्स्ट वाला युज गर्दैनौँ। त्यसपछि भ्यालुहरू राख्देऊ, भ्यालुहरू राख्देऊ त 1 माइनस बी को भ्यालु कति रे, 4 स्क्वायर डिभाइड बाई 5 स्क्वायर कति आयो भ्यालु 3/5। हाम्रो एन्सर भन्ने भाइ बहिनीहरू कति ट्यालेन्ट, हेर त कस्तो खतरा ट्यालेन्टहरू छन् है। सक्यो कुरा, केही कन्फ्युजन छ? केही कन्फ्युजन छ? खै त रेस्पोन्ड गरेको तिमीहरूले, केही कन्फ्युजन छ? यत्रोजना मान्छेहरू छौ यहाँनिर, च्याट बक्स त भरिनु पर्ने हो। ल ल ल ठिक छ। त्यसपछि अब अर्को क्वेसनमा लाग्छौँ है त, अर्को क्वेसनमा लाग्छौँ, ठिक छ। अर्को क्वेसनमा मैले भने तिमीहरूलाई इक्वेसन के गर्नको लागि भन्दाखेरि चिन्हको लागि, इक्वेसन अफ एलिप्स है, इक्वेसन अफ एलिप्स। अब यो चिन्हको लागि मैले भने, ठिक छ। इक्वेसन अफ एलिप्स ए मा के छ भन्दाखेरि 4x square divide by 25 minus 9y square divide by कति भन्दाखेरि 16 इक्वल्स टु 1। त्यसै गरी बी मा हेऱ्यौ भने 3x square divide by 4 अनि minus y square divide by 9 equals to 1 हो। सी मा हेऱ्यौ भने x square divide by 49 minus y square divide by 36 equals to minus 1। त्यसै गरी डी मा के छ भन्दाखेरि 9x square plus 4y square plus 8y minus 40 equals to 0। Which option is the correct option? हेर त मैले इङ्ग्लिस पनि बोलिदिएँ, पढाउँदा पढाउँदा म्याथको टिचरले इङ्ग्लिस बोलिदिए। हेर त कुन अप्सन हो? सी भनिरहेछ, डी डी। ल ठिक छ, एकदम ठिक छ। कति मजाको स्टुडेन्टहरू, कति चाँडो बुझ्दो रहेछ। हेर त यस्तो चाँडो बुझ्नु भयो भने त हामी टिचरलाई त बहुत रिल्याक्स है। ल यहाँ हेर है, के सम्झिन्छ भन त? चारवटा मैले भनिरहेको थिएँ, भनेको थिएँ, के भनेको थिएँ भन त? म इक्वेसन तिमीहरूलाई क्वेसन गराउँदै गराउँदै पढाउने हो भनेर भनेको थिएँ। फर्स्ट इक्वेसन के रे? X square divide by a square plus y square divide by b square equals to 1 is the one एउटा इक्वेसन हो। Second equation x square divide by a square plus y square divide by b square equals to 1 हुन्छ। थर्ड चारवटा इक्वेसन हामीले चारवटा भनेको थिएँ मैले है, चारवटा भनेको थिएँ। एक्स माइनस एच को whole square divide by a square plus y minus k को whole square divide by b square equals to 1। त्यसै गरी फोर्थ इक्वेसन के छ? एक्स माइनस एच को whole square divide by a square plus y minus k को whole square divide by b square equals to 1। Sir यो सरको दिमाग चाहिँ अलिकति यताउता भयो कि क्या हो जस्तो लाग्छ भन्ने भइरह होला कसै कसैलाई, कसलाई भइरहेको होला? जसले इक्वेसन पढेकै छैन है। ल अब यो किन मैले दुईटा दुईटा सेम लेखेँ भन त? यो a is greater than b को लागि हो, यो b is greater than a को लागि हो, यो a is greater than b को लागि हो, यो b is greater than a को लागि हो है। सरको दिमाग यताउता होइन, ठिक छ। ल यही चारवटा इक्वेसन छ, इक्वेसन अफ एलिप्स यही चारवटा छ, इक्वेसन अफ एलिप्स यही चारवटा छ। ल भनेपछि कमन कुरा हेर्दै गयो भने एउटा त राइट साइडमा +1 हुन्छ, +1 हुन्छ, +1 हुन्छ एउटा कुरा। अर्को कुरा बिचको साइन हेऱ्यौ भने plus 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 हुन्छ, ठिक छ। के रहेछ भन त?
राइट साइडतिर सबै 1 1 1 हुन्छ, बिचमा सबै के हुन्छ? प्लस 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 हुन्छ। यो अलावा तिमीले दुनियाँ संसार सन हिँड्ने इलिप्टिकल पाथ, मुन हिँड्ने इलिप्टिकल पाथ, कुनै प्लानेट हिँड्ने इलिप्टिकल पाथ, जुनसुकैको पनि इलिप्टिकल पाथको इक्वेसन ल्यायो भने यो चारवटा अलावा हुँदै हुँदैन है। भनेपछि यो चारवटामा कमन के के रहेछ भन त? राइट साइडतिर 1 1 1 या त सरी र सेकेन्डमा बिचमा के हुँदो रहेछ? प्लस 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 हुँदो रहेछ। यसो हामीले दिमाग लाउन जान्छौँ, 1 1 1 सबैको कन्डिसन त छैन भनेपछि त्यतातिर किन हेर्ने? त्यसपछि प्लस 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 वाला हेर्नु पर्यो। के को बिचमा? यक्स स्क्वायर why स्क्वायरको बिचमा। यक्स स्क्वायर र वाइ स्क्वायरको बिचमा हेर त यहाँनिर के रहेछ? माइनस, अप्सन गायब, छुमन्तर गायब। यक्स स्क्वायर why स्क्वायरको बिचमा के रहेछ? माइनस, अप्सन बी गायब। सीमा हेऱ्यो भने यक्स स्क्वायर र वाइ स्क्वायरको बिचमा साइन के रहेछ? माइनस, अप्सन गायब। मलाई अब डी चाहिँ काहीँ प्लस छ कि माइनस छ हेरेर बस्न जरुरी छ? छैन। तिनटा हुँदैन भने त of course fourth is the answer. अब हेऱ्यो भने बिचमा साइन के रहेछ भन त? यसो लजिक क्र्याक गर्न खोज्यो भने पनि प्लस रहेछ, भनेपछि this is the required answer है। यति मजाले हामी एमसिक्यू गरेर छौँ। Is there any confusion? फेरि पनि इङ्ग्लिस बोलेँ म है। हेर त, is there any confusion? यत्रो मेहनत गरेर म इङ्ग्लिस बोलिरहेको छु, तिमीहरू यसको पनि एन्सर गर्दैनौ, पाप लाग्छ तिमीहरूलाई। ल त्यसपछि अब अर्को क्वेसनमा छौँ है त। अब त्यसपछि मजाले अब एक दुईवटा क्वेसन्सहरू गरौँ। यस्तो क्वेसन्सहरू कि ठ्याक्कै हाम्रो क्वेसन त्यस्तै खाले आइदियोस् कि है, त्यही भएर मैले त्यतैतिर त्यो क्वेसन गर्न गएँ है त। क्वेसन के रहेछ भन्दाखेरि हेऱ्यौ भने, क्वेसन के रहेछ भन्दाखेरि फाइन्ड एबिसिडी हेनतेन सबै गरिदेऊ, तर अहिलेसम्मको लागि फोकसको प्लुरल फर्म फोकी भन्छ है। फोकसको प्लुरल फर्म एफओसिआई भनिन्छ, कसैले फुसाई भन्छ, कसैले फोकी भन्छ है। अब के को भन्दाखेरि के को निकाल्नु पर्ने छ भन त? 9x square plus 4y square minus 18x minus 16y minus 11 equals to 0। मलाई यसको एन्सर गर तिमीहरूले है, यसको एन्सर गरेर भन त, फटाफट एन्सर गर। खै त एन्सर गरेको कहाँ गयो? ल ए त्यो कन्डिसन निकालेको छौ, त्यो कन्डिसन हुन सक्छ होला, त्यो ठ्याक्कै मैले अब त्यसको सोल्युसन गरेको छैन, सिम्पली प्लस र वानले चिनिदिने हो क्या, त्यसो धेरै तनाव लिने होइन है त। ल यसको एन्सर कसले सबभन्दा स्पिड गर्दो रहेछ? 200 को रेसमा को सब सरी 100 जनाको रेसमा सबभन्दा अगाडि को आउँदो रहेछ हेरौँ त। फेरि ओल्ड क्वेसनको क्वेसन हो, म यसो फटाफट एन्सर हेरेर भनिदिउँला भन्ने काम गर्ने होइन है त। ल यसो मेहनत गर, मेहनत गर, डेन्जरवाला है। एउटा कुरा म भन्छु तिमीहरूलाई, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि नि, हामी जहिले सक्सेस हुन्छ भन्ने जरुरी हुँदैन कि, तर फेल हुँदाखेरि कुन कन्डिसनमा फेल भनेर हुन्छ कि। फेल भनेको कस्तो, मेहनत गरेर यदि फेल भयो भने नि आफूलाई एउटा कन्फिडेन्स हुन्छ, कमसे कम म मेहनत त गर्दो रहेछ, सक्दो रहेछु नि है, कमसे कम त्यो रिलहरूमा फस्दो रहेनछु भन्ने हुन्छ है। कमसे कम त्यो चाहिँ आफूले बनाउनु पर्छ है। आफूमा मेहनती भयो भने मैले दुईटा कुरा भन्छु क्या साइन्सको स्टुडेन्टलाई, या त तिमी साइन्सको डिसिप्लिन्ड स्टुडेन्ट छौ भने you are going to excel in science, साइन्समा excellent भएर जान्छ, या तिमी यदि त्यहाँनिर चाहिँ सक्सेस भएनौ, डिसिप्लिन छौ साइन्सको लागि भने तिमी केही न केही गर्छौ र त्यो चाहिँ आफ्नो फिल्डमा खतरा गर्छौ फेरि के, किन भन्दाखेरि तिमीसँग केही न केही डिसिप्लिन हुन्छ है, लजिक त्यो छ है त। क्या मजाले एकजनाले एन्सर निकालिसक्यो र त्यो एकदम राइट एन्सर हो। ल उर्मिला बहिनीले केही सोध्न खोज्या हो भने भन, भन न भन, यहाँनिर च्याट बक्स त खुला छ त, म मजाले पढिरहेको छु त। यस्तो क्वेसनलाई स्ट्यान्डर्ड फर्ममा, अब जुन फर्ममा जस अघि चारवटा मैले देखाएको थिएँ नि, त्यही चारवटा मध्ये कुनै न कुनैमा एउटामा लानु छ। ल अब तिमीहरू गरिसकेका छौ, बहुत राम्रो एन्सर मजाले आइसक्यो। यदि आएको छैन एन्सर भने म यहाँनिर छँदैछु त, म किन छु यहाँनिर भन न, म यही काम गर्नको लागि त छु। ल यहाँनिर हेर, सबभन्दा पहिला यो इक्वेसन लिउँ। यक्स स्क्वायर र वाइ स्क्वायरको साइन बिचमा प्लस छ, पक्कै पनि फोकस निकाल्न भनेको छ। Of course this question belongs to चाहिँ यहाँनिर मैले एउटा कुरा हुन्छ, साइन्स र सरी म्याथ र फिजिक्स पढ्ने मान्छेहरू अलि अल्छी हुन्छ, त्यही भएर म अल्छी गरेँ लेख्नको लागि है। यो खासमा क्वेसनले पनि दिएको थियो इक्वेसन अफ के अरे भन्दाखेरि एलिप्स, इक्वेसन अफ के दिएको थियो एलिप्स है। र लगभग लगभग यो क्वेसन हामी लास्ट गर्छौँ र यो क्वेसन चाहिँ है भर्खरै 81 मा सोधेको क्वेसन हो। भर्खरै हामीलाई के गरेछ एनइबीले यसो रुखबाट न्युटनलाई एप्पल खसाए जस्तो हामीले क्वेसन खसाएको छ है। त्यही भएर न्युटनले जसरी त्यो एप्पलको चान्स छोडेन त्यसै गरी हामीले यो क्वेसनको चान्स छोड्नु हुँदैन, किन भन्दाखेरि अलिक इम्पोर्टेन्ट छ। यो सिक्यौ भने हाइपरबोलामा नि यस्तै खाले आउँछ, यसैको दाजुभाइ दिदीबहिनी आउने हो है। यो 9x square plus 4y square minus 18x minus 16y minus 11 equals to 0 दिएको छ। हाम्रो टार्गेट के अरे भन त, फर्स्ट वाला इक्वेसन एक्स स्क्वायर सरी यो चारवटामा म अहिले माथि स्क्रोल गरेर देखाइदिएँ, अलि अल्छी भएँ है त। यो चारवटा मध्ये जुनसुकैमा लानुपर्ने छ, जुनसुकै एउटामा लानुपर्ने छ, ठिक छ। यो चारवटा मध्ये जुनसुकैमा एउटामा लानुपर्ने छ, ठिक छ। यो चारवटा मध्ये जुनसुकै एउटामा लग। अब यसमा लानको लागि यसो हेऱ्यो भने यसो हामीले यसो अलिकति जुम गरेर है, आँखाको जुन त्रिनेत्र छ हाम्रो, त्यो त्रिनेत्रलाई जुम गरेर हेऱ्यौ भने यसले के भन्दो रहेछ भन्दाखेरि राइट साइडमा 1 ल्याउनु पर्नेछ है। राइट साइडमा के ल्याउनु पर्नेछ, 1 ल्याउनु पर्नेछ। अर्को यसो भिजुअलाइज गर्न खोज्यौँ भने यक्स पनि स्क्वायरमा रहेछ, वाइ पनि स्क्वायरमा रहेछ, यक्स पनि स्क्वायरमा रहेछ, वाइ पनि स्क्वायरमा रहेछ, या त यक्स माइनस एचको होल स्क्वायरमा रहेछ, वाइ माइनस होलको के को होल स्क्वायरमा रहेछ, यक्स माइनस एचको होल स्क्वायरमा रहेछ, वाइ माइनस के को होल स्क्वायरमा रहेछ। के गर्यौँ रे भर्खर हामी आफ्नो आँखाको सरी चाहिँ आफ्नो जिउको त्रिनेत्र खोलेर हेऱ्यौँ। त्रिनेत्रले हाम्रो सन्देशा के दियो भन त, राइट साइडतिर 1 हुनुपर्ने हो। अर्को सन्देशा के दियो हाम्रो त्रिनेत्रले, यक्स र वाइ भन्ने कुरा एक्लै हुनु हुँदैन, केमा हुनुपर्छ, होल स्क्वायरको फर्ममा हुनुपर्छ है त। त्यही काम गर्न जाऊँ भनेपछि होल स्क्वायर बनाउन जाऊँ। होल स्क्वायर बनाउन जाँदाखेरि हेर त हामीलाई आउँछ त्यो कुरा त मजाले आउँछ है, म्याथ त पहिलादेखि आउँथ्यो हामीलाई, त्यस्तो सानो तिनो झिनो मसिनो कुरा किन आउँदैन है। अब त्यही भएर मैले के गरेँ भन त, सबभन्दा पहिला चाहिँ यक्स भन्ने कुरालाई एक ठाउँमा राखे हो, त्यसै गरी वाइ भन्ने कुरालाई एक ठाउँमा राखे मैले, कन्स्ट्यान्ट भन्ने कुरालाई यसो लाती हानेर राइट साइडतिर फालिदिए हो। त्यसपछि के गर्छ भन त, यक्स स्क्वायरको अगाडिको जे जति हुन्छ सकिन्छ, कमन तान्ने सकिँदैन, जबरजस्ती कमन निकालिदिने भनेपछि यक्सबाट कमन लियो भने के हुन्छ, यक्स स्क्वायर माइनस 2x हो, प्लस वाइ स्क्वायरको अगाडिको कोएफिसिएन्टलाई नै दुर्दशा त्यही नै गरिदिने हो हामीले, भनेपछि 4 कमन लियौँ, y square minus 4 into y सकिन्छ, मजाले कमन लिने सकिँदैन, फोर्सफुली कमन तानिदिने है। र एउटा कुरा मैले भने कमन तान्न सकिन्छ, बहुत राम्रो, तान्न आउँदैन के गर्ने, कमन टेकिङ भनेको डिभिजन गर्नु पनि हो है त। ल त्यसपछि मैले के गरेँ भन त, अगाडिको स्ट्यान्डर्ड फर्म चारवटा देखाएको थिएँ, स्क्वायर बनाउनु पर्ने काम छ भनेपछि x square minus 2 into x into केही छैन भने 1 होला, 2ab बनाइरहेछौँ के है, 2ab बनाइरहेछौँ, प्लस अब हेर त बी स्क्वायर पनि चाहिन्छ, त्यही भएर 1 स्क्वायर हामी आफूले हालेका छौँ, त्यही भएर माइनस पनि आफैले गरिदिनुपर्छ है, plus 4 times y square minus फेरि पनि यसलाई होल स्क्वायरको फर्ममा लाने हो भनेपछि 2 इन्टु why into बाँकी के रह्यो, 4yबाट बाँकी के रह्यो 2, 2 is acting as b भनेपछि 2 square minus 2 square which is equals to 11। अब यसैलाई सिम्प्लिफाई गरौँ 9, अनि यहाँनिर हेर त के हुन जान्छ भन्दाखेरि यति भनेको हाम्रो के हुने भयो, x minus 1 को होल स्क्वायर।
वा यति भनेको के भयो? y minus 2 को होल स्क्वायर। त्यही काम यहाँनिर गरिदिन्छौँ। त्यो काम के भयो यहाँनिर हेर त, x minus 1 को होल स्क्वायर माइनस 1 स्क्वायर त छँदैछ है त, प्लस 4 y minus 2 को होल स्क्वायर पछाडिको माइनस 2 स्क्वायर छँदैछ is equals to 1 है त। त्यसपछि अर 9 x minus 1 को होल स्क्वायर, 9 ले दुइटैलाई मल्टिप्लाई गर्छ माइनस 9 प्लस 4 y minus 2 को होल स्क्वायर माइनस 2 दुना 4 चौका 16 इक्वल्स टु के रे 11। यसैलाई थोरै अझै सिम्प्लिफाई गर्यौँ भने अर 9x minus 1 को whole square plus 4y minus 2 को whole square is equals to 11 plus 9 plus 16 अनि अर 9x minus 1 को whole square plus 4y minus 2 को whole square is equals to जोडजाड गर्यौ भने के हुन्छ भन त मलाई? जोडजाड गर्यो भने 36 आइपुग्छ र यसलाई के बनाउनु पर्ने छ राइट साइडतिर 1, त्यही भएर 36 ले डिभाइड गरिदिन्छौँ। हो, तिमीहरू यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड खोज्दाखेरि के गर्छौ? 36 का 36 गुण मिल्नुपर्छ, त्यही वाला 36 आइदियो हेर त। हो, पक्कै पनि खोज्दैन होला नि, कहाँ 36 का 36 गुण मिल्छ है। ल, त्यसपछि अब यहाँनिर हेर त के हुने भयो? x minus 1 को whole square divide by 4 plus y minus 2 को होल स्क्वायर डिभाइड बाई 9। अघि भनेको कुरा आइदियो हाम्रो है, अघि भनेको कुरा आइदियो। यसलाई कम्पेयर केसँग गर्छौँ होला भन त? कम्पेयर केसँग गर्छौँ होला? x minus h को whole square divide by a square plus y minus k को whole square divide by b square equals to 1। अब यसबाट कम्पेयर गरेर h को भ्यालु के आउने भयो भन त 1, के को भ्यालु के आउने भयो भन त 2, ए को भ्यालु ठ्याक्कै a square equals to 4, a square equals to के हो भन त 4, त्यही भएर ए को भ्यालु के हुन्छ प्लस 2, जुन तिमीहरू पढिरहेको लेभल हो। बी स्क्वायर भनेको के हुन्छ भन त 9, बी भनेको के भइदिन्छ 3। ठिक छ, यति निकाल्यौँ, यति त हामीलाई चाहिएको हुन्छ है। यतिसम्म कसैलाई केही कन्फ्युजन छ भने भन, कसैलाई केही कन्फ्युजन छ? छैन होला। ल, अब यसलाई के गरौँ भन्दाखेरि फटाफट यहाँनिर हामी फर्मुलाहरू लेख्न थालौँ। फर्मुलाहरू लेख्न थाल्यौँ भने क्वेसनले त एउटा मात्रै सोधेको थियो, तर मैले फर्मुलाहरू तिमीहरूलाई सबै कुरा लेखिदिएँ है। अब हेर त, भर्टेक्स भनेको के हुन्छ भन त, सरी सेन्टर भनेको के हुन्छ यसमा? सेन्टर भनेको फर्मुला यसो भोलि हेरेर आउनु है। के हुन्छ? एच कमा के, एच को भ्यालु हामी कति निकालेका थियौँ 1, के को भ्यालु कति निकालेका थियौँ 2, ए को भ्यालु कति निकालेका थियौँ 2, बी को भ्यालु कति निकालेका थियौँ भन त 3। भनेपछि के हुने भयो 1, 2। ठिक छ। त्यसै गरी अब हेऱ्यौ भने अर्को के चाहिन्छ भन त हामीलाई भर्टेक्स। भर्टेक्स भनेको के रे भन त? भर्टेक्स भनेको पक्कै पनि कुन ठुलो छ? B is greater than A ठुलो छ भनेपछि यो वाला फर्मुला युज गर्नु पर्यो है। x minus h को whole square divide by a square plus y minus k को whole square divide by b square equals to 1, where b is greater than a वाला फर्मुला यसो बुकमा हेर्ने यही वाला फर्मुला युज गरिरहेछौँ। भनेपछि के के हुने भयो भन त? एच कमा के केमा आउँछ? सेन्टरमा। एच कमा के केमा आउँछ भन त? सेन्टरमा। मैले सरसर्ती एकचोटि तिमीहरूलाई फटाफट एन्सर मात्रै लेख्थेँ, यो कुरालाई भोलि बुझौँला है त। जस लगभग टाइम धेरै भइसकेको छ, त्यही भएर यो कुरालाई भोलि बुझौँला है त। B is greater than a छ भनेपछि हेर त, B is greater than a छ भने पक्कै पनि के होला? Y axis. Centre 0, 0 छैन, त्यही भएर के होला भन त? प्यारलल, प्यारलल टु y axis वाला कुरा रहेछ। अर्को कुरा हेऱ्यौ भने ई को फर्मुला के हुन्छ भन त? रुट अन्डर 1 माइनस, चाहिँ भर्टेक्स पहिला निकालिदिइराखौँ। भर्टेक्स भने के होला त्यसो भए? भर्टेक्स भने के होला? बी ठुलो छ भने त्यही भएर के हुनुपर्ने? H comma k plus minus b, यसको भ्यालु राख्छौ। त्यसपछि के गर्छौ भन त? ई भनेको के हो भन त? रुट अन्डर 1 माइनस भनेपछि ए स्क्वायर माथि कि बी स्क्वायर माथि? सानो कुन छ, हलुको कुन छ? ए, त्यही भएर ए स्क्वायर माथि, तल बी स्क्वायर राख्ने। त्यसै गरी फोकस, फोकस भनेको के होला भन त? H comma h comma k plus minus b into e। त्यसै गरी अब डिरेक्ट्रिक्स भनेको कुरा के हुन्छ भन त? डिरेक्ट्रिक्स भनेको कुरा के हुन्छ? अब बी ठुलो छ, त्यही भएर y equals to k plus minus b divide by के हो भन त? ई हो। त्यसै गरी अर्को कुरा गर्छौँ, के के कुरा गर्यौँ भन त? सेन्टरको, भर्टेक्सको, इसेन्ट्रिसिटीको, फोकसको, डिरेक्ट्रिक्सको है त।
त्यसपछि अब के को कुरा गर्छौँ? मेजर एक्सिस। मेजर एक्सिस भनेको कुन ठुलो छ? बी ठुलो छ, त्यही भएर 2B। Minor axis, minor axis भनेको कुन सानो छ? ए सानो छ, त्यही भएर 2A हो। त्यसै गरी लाटस रेक्टम लेख्यो भने के हुन्छ? 2। अब ए ठुलो कि बी ठुलो भन त, सरी सानो, ए सानो छ भने ए स्क्वायर बाई बी हुन्छ। त्यसै गरी अर्को कुरा भयो, यति गऱ्यौँ भने लगभग लगभग सबै कुरा सकिन्छ। र यो कुराहरू एकचोटि तिमीहरूले चारवटै फर्मुला हेरेर आउनु र म भोलि मजाले तिमीहरूलाई यो कुरा बुझाउँछु है त। एकचोटि के गर्ने भन त, चारवटै फर्मुला हेरेर आउने र यो कुरा म भोलि बुझाउँछु, ठिक छ? आज पढाएको कस्तो भयो, बुझ्या होला नि हैन? जति पढाएको छु त्यति त बुझ्या होला नि हैन? यत्रो मेहनत गरी गरी हँसाइ हँसाइ पढाएको छौँ तिमीहरूलाई है। कसैलाई केही अब त्यो फिल भयो होला भने नभन्नु है, अफेन्ड नहुनु, ठिक छ? ल, यो कुरा मैले भने नै, आफैले भने, यो कुरा मैले बुझाएको छैन, भोलि म बुझाउँछु है, भोलि म यो कुरा बुझाउँछु। कन्डिसन के हुनु पर्यो? तिमीहरूले फर्मुला एकचोटि हेरेर आउनु पर्यो, ठिक छ? ल
हुन्छ सर, आजलाई यति गर्नुभयो हुन्छ।
हुन्छ हुन्छ, सर्कल भइसक्यो है। ल।